साथीहरू, यहाँ मैले मह काट्न लागिरहेको छु मोडे घारमा। र मोडे घारमा यसरी मह लगाउँछ मौरीले। साँच्चै नै मौरी घारमा राख्नुहुन्छ भने साइड साइडमा मह लगाएको हुन्छ मौरीले। र मौरीको स्पेस पनि यहाँ हेर्न सक्नुहुन्छ, कति स्पेसमा बनाइराखेको छ छापाहरू। यही अनुसार आधुनिक घर पनि निर्माण गरियो भने मौरीलाई सजिलो हुनेछ। यति मोटो चाका लगाइराखेको छ, कति मोटो छ यो चाका, महको चाका यतिको मोटो लगाइराखेको छ। र म यहाँ मह निकाल्दैछु यो घरबाट। र कति आउँछ त यो घरमा मह? र म यो मह झिक्दैछु। मैले यत्तिकै भुइँमा राखेको थिएँ घर, मौरी आयो। यहाँको 5-6 महिनामा हेर्दाखेरि यस्तो देखियो, घर पनि टक्क लगाइरहेको छ। र कतिपय साथीहरूले मौरी पाल्नुहुन्छ भने तपाईँहरूले के कसरी राख्नुभएको छ, के कसरी व्यवस्था गरिराख्नु भएको छ, व्यवस्थापनलाई ध्यान दिनुहोला साथीहरू। यस्तो घरमा राख्दाखेरि रोग पनि लाग्दैन मौरीलाई कहिले पनि मौरी घरमा। र खालि साइन्टिफिक वर्कमा मौरी पाल्न सजिलो हुन्छ, तर रोग लाग्छ त्यसमा, धेरै कारणहरू छन् त्यसमा। र मुढामा पनि मौरी पाल्न सकिन्छ। मुढामा मौरी कहिले पनि भाग्दैन र भागे पनि आउँछ। अहिले साइन्टिफिक वर्कहरूमा मौरी भाग्यो भने आउँदैन, त्यो हुन्छ समस्याहरू। र सिस्टमेटिक मौरी भाग्दैन मुढी घार। यो भन्न चाहन्छु साथीहरूलाई, यो भिडियो सम्पूर्णमा सेयर गरिदिनु होला कृपया, उहाँहरूको लागि केही सन्देश हुनसक्छ। फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु।